आज चाहिँ साथीहरू चट्टपारामा वेयर हाउस सम्बन्धी भिडियो बनाउँदैछु साथीहरू, किनकि तपाईँहरूलाई धेरै जस्तो साथीहरूले वेयर हाउस सम्बन्धी नै सोधिराख्नु भएको छ मलाई है। त्यही भएर आज पनि वेयर हाउसको सम्बन्धी नै भिडियो हुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनकि म चाहिँ अब यो जनवरीसम्ममा 10K subscriber complete गर्ने प्लान टार्गेट गरिरहेको छु। त्यही भएर म जनवरीमा सायद नेपाल पनि जान्छु होला, त्यतिसम्ममा 10K subscriber complete गर्ने प्लान गरिरहेको छु साथीहरू। त्यही भएर त्यतिखेर जनवरीसम्ममा म नेपाल जानेसम्ममा 10K subscriber complete भयो भने चाहिँ यसो टक्क लाएर यसो सेलिब्रेट गर्ने प्लान गरिरहेको छु होइन। त्यही भएर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ भ्युवर्सहरू भिजिट गर्दै हुनुहुन्छ भने चट्ट पारामा सब्सक्राइब गरेर जोडिनु होला, त्यही भन्न चाहन्छु साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्छ पुरा हेर्नु होला। यदि तपाईँहरू नेपालदेखि रोमानिया वेयर हाउसको काममा आउँदै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी हेर्नु होला, किनकि मैले आज वेयर हाउस सम्बन्धीको बारेमा फुल भिडियो बनाउँदैछु। किनकि मलाई धेरै जस्तो साथीहरूले वेयर हाउसमा आउँदा चाहिँ अब कामहरू सिकेर आउनुपर्छ कि पर्दैन त्यस्तो कुराहरू धेरै सोधिराख्नु भएको थियो होइन। त्यही भएर चाहिँ आज मैले वेयर हाउसको बारेमा, स्यालेरीको बारेमा, कामहरू सिकेर आउनुपर्छ कि पर्दैन भन्ने विषयमा फुल भिडियो बनाउँदैछु साथीहरू। त्यही भएर आजको भिडियो स्किप नगरिकन पुरा हेर्नु होला है त। त्यही भन्न चाहे साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। त्यही भन्न चाहन्छु। हामी 10K सब्सक्राइबको टार्गेटमा छौँ साथीहरू, प्लिज तपाईँहरूले कम्प्लिट गरिदिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यस्तो बाहिर निस्किसकेको छु साथीहरू, ब्रेकफास्ट गरेर होइन। टक्क आज चाहिँ यसो घाम लाग्यो भने हावाहरू चलिरहेछ है, त्यही भएर मैले चाहिँ डम्मा ठुलो ज्याकेट लगाएको छु। अब चाहिँ विन्टर सुरु भइसकेको छ साथीहरू। मैले हरेक भिडियोहरूमा भनिरहेको छु, यहाँ रोमानियामा आउने जति साथीहरूको लागि विन्टर सुरु भइसकेको छ, तातो तातो लुगाहरू, तातो तातो ज्याकेटहरू लिएर आउनु भनेर भनिसकेको छ है। अब यो जाडोको लागि चाहिँ राम्रोको लागि भन्दा पनि आफू सेफ हुनुको लागि चाहिँ एउटा एकदम ठुल्ठुलो ज्याकेटहरू लाउनु पर्ने हुन्छ है। त्यही भएर मैले चाहिँ घाम त लगाइरहेको छ, तैपनि म ड्याममा ठुलो ज्याकेट लगाएर हिँडिरहेको छु, किनकि यो चिसो हावा हाम्रो शरीरमा छिर्यो भने चाहिँ ठ्याक्कै चिसो लागिहाल्छ क्या। चिसो लागिसकेपछि अब ज्वरो आउने, रुगा लाग्ने, जिउहरू दुख्ने त्यस्तो हुन्छ होइन। त्यो हुनुभन्दा अगाडि नै सेफ भयो भने चाहिँ धेरै राम्रो। त्यही भएर म चाहिँ आफ्नो सेभ आफै गरेर हिँडिरहेको छु साथीहरू। त्यही भन्दै आज वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु साथीहरू। ढिलो नगरिकन कुराकानीतर्फ लागौँ होइन, किनकि फेरि अब भिडियो लामो भयो भने धेरै लामो भिडियो भयो भनेर भनिहाल्छ तपाईँहरूले होइन। तपाईँहरू हेर्ने मान्छेलाई पनि अब झ्याउ लाग्छ होला। हेर्नु त कस्तो राम्रो फुलहरू यार। आज चाहिँ धेरै जस्तो मेरो भिडियोहरूमा कमेन्टहरू आउँछ होइन, वेयर हाउसकै बारेमा कमेन्टहरू आउँछ, किनकि वेयर हाउसमा आउन चाहिँ कामहरू सिकेर आउनुपर्छ कि पर्दैन भन्ने विषयमा धेरै कुराहरू गरिरहेको छ क्या साथीहरूले। त्यही भएर फेरि आज वेयर हाउसकै बारेमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले अब वेयर हाउसमा आउँदा चाहिँ अब काम सिकेर आउनु पर्ने रहेछ कि काम नसिकिकन आउँदा नि हुने रहेछ कि भन्ने विषयमा सबै कुरा भन्ने छु साथीहरू है। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न जरुरी छ है तपाईँहरू, किनकि वेयर हाउसमा आउँदै हुनुहुन्छ भने भिडियो चाहिँ हेर्नु होला। भिडियो हेरिसकेपछि टक्क तपाईँहरूलाई थाहा हुन्छ नि त कस्तो तरिकाले आउने, काम सिकेर आउनु पर्ने रहेछ कि नसिकेर आउँदा नि हुने रहेछ कि भन्ने विषयमा भन्दैछु साथीहरू। तपाईँहरू वेयर हाउसमा आउँदाखेरि चाहिँ काम सिक्नु पर्दैन है, किनकि काम सिक्नुपर्ने जरुरतै छैन कि वेयर हाउसमा चाहिँ। किनकि वेयर हाउसमा भनेको अब ठुलो ठुलो कम्पनीहरू हुन्छ होइन, कुन डिपार्टमा पर्छ तपाईँ भन्ने पनि अब थाहा हुँदैन। यहीँ आइसकेपछि उनीहरूको अब म्यानेज गर्ने सुपरभाइजरहरूले तपाईँहरूलाई म्यानेज गरेर राखिदिन्छ होइन। कुनै अलिकति गह्रौँको सामानहरू उठाउने डिपार्टमा पनि पर्न सक्छ, कुनै यत्रो सानो सानो एक पाउ दुई पाउ उठाउनु पर्ने डिपार्टमा पनि पर्न सक्छ होइन।
अब त्यही भएर तपाईँहरू खास चाहिँ वेयर हाउसमा आउँदा चाहिँ काम सिकेर आउनुपर्ने जरुरत चाहिँ छैन। आज म यतातिर जक्सनमा आएको, यहाँ मान्छे बसिरहेको रहेछ, मान्छेको डेटिङ बस्ने ठाउँमा पनि भिडियो बनाउन आएर हुन्छ त यार, त्यही भएर फर्किन्छु म। त्यही हो, वेयर हाउसमा आउँदा चाहिँ तपाईँहरू काम सिकेर आउनुपर्ने जरुरत छैन होइन। किन वेयर हाउसमा भनेको अब सामानहरू पिकअप गर्ने, उठाउने, अब प्यालेटमा राख्ने, प्यालेटमा राखेर ऱ्यापिङ गरेर पठाउने काम त हो होइन। त्यही भएर तपाईँहरू खासै वेयर हाउसमा आउँदाखेरि चाहिँ काम सिकेर आउनु पर्दैन। जतिजनाले मेरो भिडियोमा वेयर हाउसमा आउँदा चाहिँ काम सिकेर आउनुपर्छ कि पर्दैन भन्ने साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू वेयर हाउसमा आउँदा काम सिकेर आउनु पर्दैन है, त्यही भन्न चाहेँ। अनि तपाईँहरूले यहाँ आइसकेपछि चलाउनु पर्ने भनेको अब जस्तै फोर्कलिफ्ट जस्तो भनौँ, फोर्कलिफ्ट त होइन तैपनि त्यो हामीले चाहिँ पहिला म मलेसियामा काम गर्दाखेरि चाहिँ ज्याक भन्थ्यो त्यसलाई होइन। हाम्रो नेपालमा पनि होला, हुन त नेपालमा के भन्छ थाहा भएन, ज्याक चलाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ लिजा भन्दो रहेछ, त्यस्तो चलाउनु पर्ने हुन्छ। त्यसले अब उठाउने ज्याक नै भन्छ हाम्रो नेपालमा पनि है। ज्याकले उठाएर तानेर लग्नु पर्ने हुन्छ, खासै गाह्रो हुँदैन त्यो। अब सुरुमा ट्रेनिङ दिन्छ, अब त्यस्तो अब एकैचोटि त त्यो चलाउन कहाँ जानिनु, त्यो त बटम थिच्ने बित्तिकै खुर्र कुद्ने, बटम छोड्ने बित्तिकै बन्द हुने सिस्टमको ज्याकहरू हुँदो रहेछ। उनीहरूको सुविधा धेरै छ नि, आफूले उठाउनु पर्दैन, आफूले तान्नु पर्दैन, गुडाउनु पर्दैन होइन। त्यो अब कन्ट्रोल गर्न चाहिँ सिक्नु पर्यो। सुरुमा नजानेसम्म ट्रेनिङ दिन्छ अरे तपाईँहरूलाई, त्यही भनिरहेको छ मेरो साथीहरूले, किनकि मेरो साथीहरू धेरै छ कि वेयर हाउसमा काम गर्नेहरू। उनीहरूले चाहिँ एक हप्ता 10 दिन उनीहरूले नजानेसम्म चाहिँ त्यो ट्रेनिङहरू गराउने यताउता गर्छ अरे होइन। अनि उनीहरूले जानिसकेपछि अनि आफ्नो काम आफै गर्ने, आफूले अब त्यो चलाउन जानिसकेपछि आफूले कुन कुन सामान पिकअप गर्नुपर्ने हो, कुन कुन सामान चेकआउट गर्नुपर्ने हो, त्यो सबै लिस्टमा आउँछ अरे होइन। त्यो लिस्ट हेर्दै सामानलाई एउटा मेसिन हुन्छ अरे होइन, स्क्यान गर्ने, त्यो चेकआउट गर्ने सामानलाई स्क्यान गर्दै चेकआउट गर्दै त्यस्तो गर्नुपर्छ अरे होइन। त्यही भनेको छ मेरो साथीहरूले। त्यस्तो छ वेयर हाउसको कामको बारेमा चाहिँ है, धेरै काम सिकेर आउनुपर्ने, त्यसो खत्रै कामहरू जानेर आउनु पर्ने भन्ने हुँदैन। टक्क बसेर भिडियो बनाऊ कहाँ हिँड्नु, सिकेर जानेरै आउनुपर्ने भन्ने हुँदैन तपाईँहरूको लागि होइन। यहाँ हेर्नु तोरीको फुल हो क्या यार, यो तोरी नै होला है, तोरी नै, मौरी पनि आयो यार, तोरी नै त होला नि यो, यार देख्नुभयो होला मौरी है। ओहो, त्यही हो है साथीहरू, म चाहिँ यसो टक्क बसेर भिडियो बनाउँदैछु, हावा पनि चलिरहेछ, तैपनि माइक यो भित्र छ, आवाज त्यस्तो आउँछ कस्तो आउँछ थाहा भएन। त्यही हो, आज वेयर हाउसको बारेमा मलाई धेरैजना साथीहरूले सोधिरहनु भएको छ, भनिरहनु भएको छ। अहिले यहाँ रोमानियाबाट डिमान्ड धेरै जाने पनि वेयर हाउसमै रहेछ क्या। फेरि तपाईँहरू अब कतिपय यहाँ धेरै वेयर हाउसहरू छन्, तर तपाईँहरू कुन कस्तो खालको वेयर हाउसमा पर्छ, राम्रो कम्पनीमा पर्छ कि नराम्रो कम्पनीमा पर्छ कि त्यो त्यसमा भर पर्छ है। कुनैमा राम्रो कम्पनीमा पऱ्यो भने तपाईँहरूलाई राम्रो कमाइ राम्रो स्यालेरी हुन्छ। मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु है, तपाईँहरूले राम्रो कम्पनीमा पर्नुभयो भने तपाईँले 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ होइन, राम्रो कम्पनीमा पऱ्यो भने। यदि नराम्रोमा पऱ्यो भने त्यही हो, तपाईँको 80,000 भन्दा माथि नर्मली स्यालेरी चाहिँ 80,000 हुन्छ होइन। स्यालेरीको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले अब धेरै भिडियोहरूमा पनि भनिसकेको छु, यहाँ रोमानियाको नर्मली स्यालेरी भनेको 80,000 हो, त्योभन्दा माथि कमायो भने आफ्नै हो, आफूले आफ्नो अब भाग्यले आफ्नो नसिबले जति पाउँछ पाउँछ, त्यही भनेको छु साथीहरू। यदि तपाईँहरू राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरूले 1.5 लाख, 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ। किनकि मेरो साथीहरू राम्रो वेयर हाउसमा परेको भएर उनीहरूले चाहिँ मजाले पैसा कमाइरहेछ है। त्यही हो साथीहरू, वेयर हाउसमा पनि त्यस्तो हुन्छ, राम्रो नराम्रो कम्पनी अब कुन कम्पनीमा पर्छ तपाईँहरूले है, त्यही हिसाबले हुन्छ। अनि मलाई धेरैजना साथीहरूले कमेन्टमा यो वेयर हाउस कस्तो हो, त्यो वेयर हाउस कस्तो हो भनेर तपाईँहरूको कम्पनीको नाम दिएर मलाई भनी सोधिराख्नुहुन्छ होइन। त्यो तपाईँहरूले कस्तो गर्नु भने आफ्नो कम्पनीको नाम चाहिँ गुगलमा गएर आफै सर्च गरेर हेर्नु क्या। त्यहाँ अब तपाईँको कम्पनी छ कि छैन, कम्पनी भए त्यो कम्पनी अब कस्तो रहेछ, अनि त्यो कम्पनी अब लसमा गएर रहेछ कि प्रफिटमा गएर रहेछ कि, त्यो सबै त्यहाँ अब त्यहाँ दिएको हुन्छ उनीहरूको होइन। सायद वेबसाइट पनि होला त्यो कम्पनीको, त्यो पुरा डिटेल तपाईँहरूले चेक गर्न सक्नुहुन्छ क्या। त्यही भएर मलाई सोध्नुभन्दा पनि तपाईँहरू आफै गुगलमा गएर चेक गर्न सक्नुहुन्छ क्या। अब म पनि अब मैले नि अब भ्याउँदैन है, कतिको कमेन्टहरू आइरहेको हुन्छ, कतिको म्यासेजहरू आइरहेको हुन्छ, फेसबुकतिर वाट्सएपतिर धेरै म्यासेजहरू आइरहेको छ है। त्यही भएर मैले नि अब सकेसम्म रिप्लाई गरिरहेको छु साथीहरूको। अब नसकेको अब साथीहरूको लागि चाहिँ सरी भन्न चाहन्छु होइन, किनकि म पनि बिजी हुन्छ, काम गर्नुपर्ने हुन्छ। फेरि मेरो काम पनि त्यस्तै छ, फेरि काम गऱ्यो, काम भएको बेलामा फोन उठाउनै नमिल्ने त्यस्तो टाइपको काम छ मेरो है। त्यही भएर तपाईँहरू आफ्नो कम्पनी आफै चेक गर्नु होला भन्न चाहेँ। अनि तपाईँहरू जुन नेपालदेखि रोमानिया आउँदैछ भने चाहिँ तपाईँहरूले मेन कुरो तपाईँहरूको एजेन्ट र म्यान पावरसँग चाहिँ त्यहाँ गएर टिआरसी बनाइदिन्छ कि दिँदैन, अनि ड्युटी our कति हो, अनि फिक्स स्यालेरी कति हो, त्यो चाहिँ यो तिनवटा चिज चाहिँ तपाईँहरूलाई एकदम क्लियर कुरो गरेर आउनु होला। अनि त्यहाँ गइसकेपछि यदि भनेको जस्तो स्यालेरी, भनेको जस्तो काम, भनेको जस्तो ड्युटी our भएन भने हामीले के गर्ने, हामीले त्यहाँ गाह्रो अवस्था भयो भने यदि कम्पनी चेन्ज गरिदिन सक्छ कि सक्दैन, यताउति सबै कुरा राखेर आउनु है। किनकि मैले धेरै साथीहरूलाई भनिसकेको छु यस्तो कुराहरू, धेरै भिडियोहरूमा पनि भनिसकेको छु। त्यही भएर तपाईँहरू नेपालबाट आउनुभन्दा अगाडि एजेन्टलाई टक्क कुरा राख्नुहोस् कि भने यहाँ तोकेर उनीहरूलाई अब पैसा हामीले 8-9 लाख रुपियाँ, 7-8 लाख रुपियाँ बुझाइसकेपछि त भनेको जस्तो त दिनु पऱ्यो नि होइन, भनेको जस्तो त हुनु पऱ्यो नि। त्यत्रो आशा देखाएर यहाँ आइसकेपछि चाहिँ निराश भयो भने त अनि गाह्रो भएन हो। त्यही भएर तपाईँहरू टक्क लाएर एजेन्टसँग चाहिँ पुरा क्लियर कुरा गरेर आउनु होला कि त्यहाँ गएर भनेको जस्तो भएन भने के गर्ने, यदि केही गरी हामीलाई कार्ड बनाएर दिएन भने, नबनाएर अब केही गरी इलिगल भएर नेपाल फिर्ता आउनु पऱ्यो भने के गर्ने, त्यो कुराहरू सबै राखेर आउनु होला है। त्यही भन्न चाहे साथीहरू, वेयर हाउसको बारेमा पनि अब धेरै कुरा त छैन, त्यही हो। मेन कुरो आज काम सिकेर आउनुपर्छ कि पर्दैन भन्ने विषयमा भिडियो बनाउँछु भन्ने सोचेको थिएँ होइन। मैले भनिहाल्यो काम सिकेर आउनु पर्दैन साथीहरू, काम भनेको यहीँ आएर सिक्ने हो, खासै गाह्रो हुँदैन। यदि तपाईँहरूलाई त्यो ज्याकहरू चलाउन नआइन्जेलसम्म तपाईँहरूलाई एक हप्ता 10 दिन आफूले जतिसम्म चलाउन सक्दैन तबसम्म तपाईँहरूलाई ट्रेनिङ गराउँछ, सिकाउँछ, त्यसपछि बल्ल तपाईँहरूलाई फुल काम गराउँछ है त। त्यही भन्न चाहन्छु साथीहरू। अनि बेसिक स्यालेरीहरूको पनि भनिहाल्यो है, राम्रो कम्पनी र नराम्रो कम्पनीमा भर पर्छ, त्यो बारेमा पनि भनिहाल्यो। त्यति भन्दै साथीहरू आजको भिडियोबाट छुट्टिन चाहन्छु, किनकि म पनि एकछिन खाजा खाएर बाहिर आएर भिडियो बनाउँदै हो। हावा डेन्जर चलिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले है, रुखहरू हल्लिरहेछ, किनकि मैले चाहिँ माइक लगाएको भएर साउन्ड चाहिँ अब रिमुभ गर्छ होइन, बाहिरको साउन्ड चाहिँ, त्यही भएर नै हो है। खासै आजभोलि मौसम पनि राम्रो छैन, अब भिडियो पनि अब टाइममा बनाउन पनि सक्दैन, त्यही भएर सकेको भिडियो बनाउने छु, नसकेको अब के गर्नु होइन। सके अब यदि भएन भने हप्तामा एउटा दुईवटासम्म भिडियो आउँछ होला, हेर्न चाहिँ नछुटाउनु होला, किनकि तपाईँहरूको मनमा लागेको कुराहरू छ भने कमेन्ट गरिराख्नु होला, म त्यसकै आधारमा भिडियो बनाउँछु। यदि सकेसम्म म कमेन्टहरू रिप्लाई गरिरहेकै छु तपाईँहरूको। त्यही भएर त्यही भन्न चाहन्छु साथीहरू, आजको लागि यति नै, छुट्टिन चाहन्छु। मेरो आजको भिडियो कस्तो लाग्यो अनि वेयर हाउस सम्बन्धीको कामको बारेमा, स्यालेरीको बारेमा कुरा गरेँ है, त्यसको विषयमा पनि के कस्तो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु है त। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। बाई।